हाम्रो हरिनाश गाउँपालिका, राम्रो हरिनाश गाउँपालिका।
नाम चन्द्रबहादुर भुजेल, घर हरिनाश 7, साबिक क्याक्मी 4, विद्यालय श्री अमला भन्ज्याङ माविको कृष्ण बिरहीको नेतृत्वमा जुन हाम्रो हरिनाश गाउँपालिका भन्ने एउटा गीत रच्नुभयो, सर्वप्रथम यो सिङ्गो हरिनाशको चिनारी गराउने जुन सङ्गीतलाई जुन नेतृत्व गर्ने सम्पूर्ण कलाकार मित्रहरूलाई म सर्वप्रथम धन्यवाद टक्राउँछु। किनभने यो गीतले सिङ्गो हरिनाशको भौगोलिक, सांस्कृतिक, आर्थिक, राजनैतिक सबै क्षेत्रलाई समेटेर चिनारी दिएको छ। हरिनाश गाउँपालिकाको सम्पूर्ण टोल टोल कुनै मैले सुन्दाखेरिमा कुनै पनि वार्डको कुनै पनि क्षेत्र टुटेको छैन, त्यहाँको परिचय दिएको छ। यसले पुरा हरिनाशलाई राष्ट्र र अन्तर्राष्ट्रियमा चिनाउन सफल भएको छ र बितेका हाम्रा अतीतका गीतहरू लोक उन्मुख भएका अथवा हाम्रा यो इतिहासमा यो गीत थियो अरे, घाटु नाच, कौरा नाच, सालेजो यस्ता यस्ता भाकाहरू थिए भन्ने हाम्रा पूर्वजहरूले गाएका गीतहरूको चिनारी, त्यसका भाकाहरू, त्यसका अतीतका कुन कुन ठाउँमा कुन कुन लोकगीत, कुन कुन संस्कृति झल्किएको थियो त्यो चिनारी, जस्तै चाङसिङमा घाटु, कुटुम्सामा कौरा, त्यस्तै अनि प्यारसिङतिर सालेजो, यी विभिन्न गीतहरूको एउटा परिचय दिएर सिङ्गो हरिनाशलाई चिनाउन सफल भएको छ। यो गीत जुन कृष्ण बिरहीको नेतृत्वमा अनि अन्जु पन्त जस्तो राष्ट्रिय कलाकारलाई ल्याएबाट गीत सफल पार्नुभएको छ, यो सानोतिनो कुरो पनि होइन। यसले सिङ्गो हरिनाशलाई साबिक क्याक्मीलाई पनि समेटेर चिनाउन सफल भएकोमा पुनः फेरि धन्यवाद टक्राउन चाहन्छु। किनभने यो क्याक्मीले म अन्यत्र सुन्छु कि क्याक्मीका साबिक क्याक्मीले त यस्तो हरिनाशलाई चिनाउने एउटा संस्कृति उठाउने, लोक संस्कृतिलाई उठाउने, यस्तो जगेर्ना गर्ने, यसरी निकाल्न सफल भयो अरे, क्याक्मीका हुनुहुन्न रहेछ कृष्ण बिरही भनेर मैले अन्यत्र चित्रिति जाँदाखेरिमा अथवा मयमतिर जाँदाखेरिमा सुन्न पाउँछु। किनभने त्यहाँ पनि थुप्रै कलाकारहरू थिए, तर आँट गरेन। जुन आँट हाम्रो क्याक्मी साबिक क्याक्मीको कृष्ण बिरहीले गर्नुभयो, यो साबिकको क्याक्मीलाई पनि चिनाएको छ। यस्ता व्यक्ति हुनुहुन्न रहेछ, राष्ट्रिय कलाकार हुनुहुन्न रहेछ क्याक्मीमा भन्ने एउटा राष्ट्रभरि अन्तर्राष्ट्रिय जगतमा पनि चिनारी गराउन सफल हुनुभएको छ। साबिक क्याक्मीलाई पनि उठाउनु भएको छ। पहिल्यै पनि उहाँले क्याक्मीको चिनारी निकाल्नु भएको थियो, अहिले झन् सिङ्गो हरिनाशको चिनारी निकाल्नु भएको छ। यो सानोतिनो मुस्किलले हुँदैन। अब तपाईँलाई हामीलाई थाहै छ कि हामीले अनुमानले पनि 15-16 लाख पक्कै लाग्यो। यो पैसो मात्रै होइन, उहाँले कति लगानी गर्नुभयो, तर यो सिङ्गो क्याक्मीको म एउटा कर्मनिष्ठ व्यक्तित्व हुँ, म क्याक्मीको इज्जत राख्छु भनेर नै हरिनाशलाई चिनाउन सफल हुनुभएको छ। उहाँलाई हामीले एउटा राष्ट्रिय हाम्रो क्याक्मीको विभूति भन्दा पनि हुन्छ। किनभने सानोतिनो मुस्किलले हुँदैन। जुन गीतको लय छ, भाका छ, संस्कृति झल्किएको छ, यहाँका लोक डाँडाहरू पाखाहरू गुन्जिएको छ र यो क्याक्मीभरि नै अथवा यो हरिनाशभरि नै सबै विद्यालयमा हामीले त वार्षिक उत्सवमा त्यो गीतै पहिलोपटक हामीले स्वागत मन्तव्य स्वागत गीतै राखेका छौँ। हामीले यति गर्व लाग्यो। पहिला हामीले क्याक्मीको क्या राम्रो क्याक्मी भन्दा त्यही राखेका थियौँ, अहिले झन् हरिनाश सिंह गर्दाखेरिमा हामीले अति खुसी भएर यति वार्षिक उत्सवमा यति राम्रो नाचगान गरे कि पैसा झरेर विचित्रै भयो गीतलाई। र यो गीत जुन सफल गर्नुभएको छ उहाँलाई अझै राष्ट्रिय अन्तर्राष्ट्रिय चिनाउन तपाईँ हाम्रो क्याक्मीको सिङ्गो हरिनाशको अन्तर्राष्ट्रिय जगतमा हाम्रा लाखौँ विदेशमा भएका नेपालीहरूले हेर्न पाएका छन्, खुसी भएको छ। विदेशमा बसेर पनि क्या राम्रो क्याक्मी अथवा हाम्रो क्या हाम्रो हरिनाश भन्ने एउटा गीतहरू गाउँदाखेरि उहाँलाई आनन्द आएको होला। त्यो आनन्द जुन कृष्ण बिरही र उहाँका टिमहरूले जुन सफल गर्नुभयो यो संसारभरि फैलिएको छ र अझै पनि उहाँले नेतृत्व गरेको टिमले यो राष्ट्र, यो हाम्रो हरिनाश गाउँपालिका साबिक क्याक्मीलाई माथि उठाउन जुन योगदान गर्नुभएको छ उहाँलाई मुरी मुरी धन्यवाद। सबै टिमलाई शुभ आशीर्वाद।
अझै उत्तर उत्तर प्रगति कामना गर्दै अझै सफलता होस् भन्ने यो शुभकामनासहित मेरो मन्तव्य यहीँ अन्त्य होस्। नमस्कार।
नमस्ते, म चन्द्र भुजेल। मेरो घर चाहिँ साबिक क्याक्मी 4 चाङसिङ, अहिले हरिनाश गाउँपालिका वार्ड नम्बर 7 चाङसिङ हो। म सेवा क्षेत्र हिसाबले यही हरिनाश 7को राधाकृष्ण आविको प्रभावको रूपमा काम गर्छु। सर्वप्रथम त म एउटा हाम्रो यो साबिक क्याक्मीको स्थानमा रहेको हरिनाशको एउटा जङ्गलबाट एउटा यो गीतै हैन निकाल्ने काम भयो र सँगसँगै यो हरिनाशको नामले एउटा गाउँपालिका नै एउटा पहिचान हुन कायम हुन सफल भएको छ। यो सिङ्गो हरिनाश मात्र नभएर साबिकको क्याक्मीबाट जुन चाहिँ एउटा यो गीतको चाहिँ हैन यहाँहरूको टिमले चाहिँ यो चाहिँ सफल प्राप्त गर्नुभएको छ। यहाँहरू सम्पूर्ण टिमप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र एउटा कलाकार भनेको एउटा राष्ट्रको गहना पनि हो हैन, यसको जगेर्न पर्छ, गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, यसको सबैको यसकोमा भूमिका हुनुपर्छ भन्ने पनि हैन हामीलाई लाग्छ। र मलाई त के लाग्छ भने यही हाम्रो जो कलाकारको टिम हाम्रो चाङसिङमा आइपुग्ने क्रममा एकजना हाम्रै यहाँको जगबहादुर विकले फोन गर्नुभएको थियो, सर हाम्रो गाउँमा हाम्रा कृष्ण बिराई सहितका टिमहरू आउँदै हुनुहुन्छ, कसो गर्ने होला भन्ने खालको कुरा गर्नुभएको थियो। होइन, यो हाम्रो अब हरिनाशको इज्जत कुरा हो, साबिक क्याक्मीको इज्जत कुरा हो, हाम्रो चाङसिङको इज्जत पनि हो। त्यसो त उहाँहरूलाई कसरी हुन्छ खानपिनको व्यवस्था चाहिँ गर्नुपर्छ, त्यसको जिम्मा हामी पनि छौँ, म पनि छु, आँट्नुहोस् भन्ने खालको मैले कुरा पनि गरेँ उहाँलाई। र त्यही खालको ढङ्गले सबै साथीहरू सहयोगमा त्यो काम पनि भयो। र मलाई त एउटा खुसी पनि के लाग्छ भन्दा मेरै आफ्नै अब विद्यालयको एकजना छात्रा रेजना विक पनि यस कार्यक्रममा सहभागी भएकोले पनि मलाई पनि यसमा अलिकति गर्व लागेको छ। र मैले त नानीलाई पनि भन्ने गर्थेँ, नानी अब पढाइ सँगसँगै कलाकारलाई पनि अगाडि लाउनुपर्छ, आज होइन पढाइ मात्रै नभएर कलाकार पनि एउटा चाहिँ पहिचानको विषय हो, त्यसमा लाग भनेर मैले एउटा सल्लाह पनि दिने गर्थेँ नानीलाई। त्यो अनुसार ती नानी पनि यसमा सहभागी भएको मैले खबर पाएँ। सबै गीतहरू त मैले हेर्न भ्याएको छैन, अब त्यति फुर्सद पनि भएन। र अन्तत मुख्य गरेर एउटा यो हरिनाशको, सिङ्गो हरिनाशको मात्रै नभएर यो क्याक्मीको र सँगसँगै यी सम्पूर्ण क्याक्मीका हरेक भौगोलिक क्षेत्र, यहाँको सामाजिक अवस्था, यहाँको होइन आर्थिक अवस्था, यहाँको सम्पूर्ण कुराहरूको एउटा चिनारी पहिचान गर्ने काम यस एउटा कलाकार मार्फत हुने गयो। यसप्रति म आभारी छु र यसले भावी दिनहरूमा पनि यसले फेरि यसलाई अझ राम्रोसँग विस्तार होस् र यसले राम्रो उन्नति प्रगति गरेर जाओस् र यसले अझ यसले राष्ट्रदेखि लिएर विदेशसम्म एउटा पहिचान गर्ने काम गर्न सफल होस् भन्ने शुभकामना दिन चाहन्छु।
मेरो नाम विष्णुबहादुर चन्द, क्याक्मी गाविस वार्ड नम्बर 4 साबिक, अहिले हाल वर्तमान हरिनाश गाउँपालिका वार्ड नम्बर 7। समाजसेवीमा एउटा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेप्रति आबद्ध छु र जनताको दुःख सुखमा जति बेला पनि साथ दिने क्रममा यहाँसम्म जीवनयात्रा आएको छ। कतिपय कुराहरू काम गर्ने सवाल सन्दर्भमा गर्दै गर्दा पूर्णता हुँदैन, कामहरू अधुरै नै हुन्छ र कामको सिलसिलामा गर्ने कामहरू अधुरै सँगसँगै जोडिएर जीवन सार्थमा जोडिएर जाने हो। मृत्युसँग नै लड्दै लड्दै जाँदा त्यहाँ जनताको आफ्नो आवश्यक पूर्ति गर्दै गर्दै जाँदा यो मुलुकको परिवर्तन अथवा समाजको परिवर्तन गर्ने हो। हामी कति कुराहरू यो परिवर्तन गर्नको निम्ति पनि जमर्को फड्को मार्न कोसिसमा छौँ। हाम्रो यो समाजमा बसेको समुदायहरू विभिन्न जात जातिको समुदायहरू छ। यो समुदायको परिवर्तन गर्नको निम्ति पनि बडो दुःख गाह्रो छ। भन्दै जाने अनि मेट्दै जाने जस्तो यात्राहरू हुन्छन्।
हामीले वार्षिक उत्सवमा बताइयो।
यहाँ हामीले शिक्षादेखि स्वास्थ्य, आर्थिक, भौतिकदेखि नैतिक हरेक कुराहरूलाई यो परिवर्तन गर्न आवश्यक छ र जरुर छ र यो बाँकी पनि छ। गर्दै गर्दै जाँदा हामी हरेक कुराहरू नेचुरल भाइ साथीहरूसँग हेलो हाई रहेर जाने कुराहरू रहे तापनि व्यवहारिकमूलक कुराहरूले कतिपय सामाजिक रूपमा अथवा सामाजिक हिसाबले एउटा सबै कुराको सामाजिक रूपमा प्रतिस्पर्धा गर्नको निम्ति हामीलाई एउटा जटिल गाह्रो अवस्था पनि आइपुगेको छ। त्यसैले यो समाज परिवर्तन गर्ने कुराहरू हामीले सबैलाई एकै ठाउँमा एउटै लेभलमा समानता कायम गर्नलाई बडो ठुलो सङ्घर्ष छ। सबभन्दा यहाँको शिक्षा स्वास्थ्यलाई माथि उठाउन सक्यौँ भने र आर्थिक भौतिकलाई माथि उठाउने यो जनताहरूको विकसित बनाउँदै लान सक्यौँ भने बल्ल त्यति बेला मात्र हाम्रो पार्टीको सिद्धान्त विचारले भनेको कुराहरू बल्ल त्यहाँनिर लागू होला जस्तो लाग्छ। भन्दै जाने अनि कामहरू आफ्नो आफ्नो ठाउँमा हुँदा कति पनि यो अलिकता व्यवहारीमूलक नभएको हो जस्तो आभास प्रकट भएको छ। र यो कलाकार क्षेत्रको कुरालाई थोरै मैले जोड्न चाहँदा हाम्रो जुन साथी हुनुहुन्छ, हाम्रै यही क्याक्मीवासीमा जन्मिएर यो क्याक्मीको मौलिकतालाई एउटा माथि उठाउन लाग्नुभयो, यो माथि उठाएर ल्याउनु भएको छ हैन। जुन क्याक्मीको पहिचान मात्रै नभएर अब हिजो क्याक्मीको कुरालाई एउटा गीतले उत्थान गर्नुभयो, आज सिङ्गो हरिनास गाउँपालिका, भोलि गएर सिङ्गो स्याङ्जा जिल्ला, भोलि पर्सि गएर सिङ्गो गण्डकी प्रदेश सम्मको कुरालाई उहाँले माथि उठाउन सक्छ। त्यो मात्रै नभएर यो राष्ट्रियताको हिसाबमा नेपालकै एउटा नमुना एउटा कलाकार क्षेत्रमा उहाँ पुग्नुहुनेछ। हामीले त्यस क्षेत्रमा पुग्नको लागि गर्न पर्ने यहीँ आफू चाङसिङमा बासिन्दा चाङसिङमै रहेर पनि उहाँलाई सहयोग गर्न पर्ने, भूमिका गर्न पर्ने, दिनपर्ने सहयोग योगदानहरू हामी यहीँबाट पनि हामी गर्न तयार छौँ। हिजो अस्ति नै योभन्दा अगाडि केही समय अगाडि आउनुभएको त्यो जुन एउटा सुटिङको लागि आउनुभयो, सुटिङको लागि आउनुभयो, हामीले कति परिपुर्याउन खोज्दा खोज्दै पनि समय बावजुद उहाँहरूलाई परिपुर्याउन समय दिन सकिएन। त्यसप्रति क्षमा प्रार्थी पनि छौँ, किनभने एउटा राष्ट्रियता कलाकार हैसियतको साथी आफ्नै गाउँमा उभिरहँदा आइरहँदा हामीले समय महत्त्व दिएर बस्न पाएनौँ। यसप्रति उहाँप्रति व्यक्तिगतमा अत्यन्तै भन्नुपर्दा क्षमा प्रार्थी छौँ, किनभने मेरो पनि कार्य व्यस्तताको कारणले म स्याङ्जा जानुपर्ने भएको हुनाले मैले अरू कुरा सबै गाउँको समाजमा दाजुभाइ दिदीबहिनीहरू यहाँ बस्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई त्यही हिसाबले उहाँहरू आउँदै हुनुहुन्छ, के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ सहयोग अथवा भूमिका गरिदिन पर्ने कुराहरूमा यहाँको आमा समूह, क्लब, यहाँको समाजसेवी, टोलवासीहरू सबैलाई चाहिँ अनुरोध गरेँ। र जति उहाँले त्यो मनभित्र कति कति कस्तो खालको एउटा उहाँले आफ्नो जीवनमा पाउनुभएको आनन्द सुखमय कस्तो कस्तो ठाउँमा पुगेर पाउनुभएको अनुभूतहरू सायद यो चाङसिङमा त एक छेउ पनि 100मा एक पनि भएन, त्यो कुरा 100मा एक पनि हुन सकेन। फेरि पनि हाम्रो हृदयबाट के पलाइराखेको छ भने वर्षा याममा वर्षा बहिरहँदा त्यो भित्ताबाट पलाएको पानी सरी जस्तै हाम्रो मनमा हाम्रो मान्छे भनेर त्यो मन पलाइराखेको छ, हामी पछ्याइराखेका छौँ। किनभने भोलिका दिनमा उहाँले अझै प्रगतिको पाइलाहरूलाई अगाडि सार्नको निम्ति हामी कसरी हो भन्ने कुरा हाम्रो मेहनत कोसिस आफ्नो ठाउँमा छँदैछ। त्यो जमर्को हामीले गर्छौँ नै। फेरि हिजो मलाई सम्झना आउँछ, उहाँ र म एउटा बाल्य दम्तर मान्छे नै हो। हामी उहाँको पहिलो जीवन यात्रा, जीवनसाथीको सँगै यात्रा सुरु गर्दाको बखतको यात्रा हामी यहाँ यही दैलोमा बसेर, यही आँगनमा बसेर, पिँढीमा बसेर कति रमाइला गीतहरू, कति उहाँको भावना कलाहरू प्रदर्शन गर्ने, उहाँको क्षमतालाई प्रस्फुटन गर्ने, उहाँले हार्बिन बजाउँदै हामी डम्फु मादल बजाउँदै अनि हाम्रा छिमेकीमा रहेको दिदीबहिनीले गीत गिदाउँदै गर्दै गर्दाको उहाँको सुरुवातको यात्रा आज यहाँबाट हेर्न पर्दा हामीले टोपी खस्ने, हाम्रो मन आकाशित रूपले हेर्न पर्ने यस्तो उहाँको प्रगति भइसक्यो। हामी त के गर्छौँ, यो समाजलाई रूपान्तर परिवर्तन गर्न पनि भ्याइसकेको छैन, दुखी छु म यसमा। तर उहाँले प्रगति गर्नुभएको छ, म यसमा नै एकदम बहुत सुखी खुसी छु। किनभने अझै पनि यो सँगसँगै उहाँले यो समाजलाई पनि यो खालको सन्देश दिन सक्नुहुनेछ। मैले भन्न खोजेको कुराहरूलाई उहाँले पनि सार्थक रूपमा ल है यस्तो छ है समाजमा, तपाईँलाई यो भन्न खोज्दै हुनुहुन्छ, यो गर्न खोज्दै हुनुहुन्छ, उहाँलाई चाहिँ साथ दिनुपर्छ है भन्ने उहाँको पनि सपोर्टर मैले एकदम पाइराखेको छु। म आफ्नो निर्वाचन क्षेत्रतिर लागिरहँदा, चुनावको म राजनीतितिर लाग्दा, चुनावतिर लागिरहँदा उहाँले आफ्नो ठाउँबाट भूमिका, पोखरा बसेर उहाँले गरेको खेलेको भूमिका मेरो मनमा छ। यी कुराहरू सबै सार्थक छ, किनभने यो गुण कहिले तिर्छु र मैले कहिले तिर्न सक्दैन। मलाई यो उहाँले अब एकदमै धेरै उहाँले लगाउनु भएको भारा मैले सायद लाग्छ भोलिको दिनमा उहाँलाई पैँचो कसरी, न मसँग गला छ न कला छ, मैले तिरौँ कसरी, म योमा एकदम ऋणी छु यसप्रति। अब उहाँले मलाई तिर्न सकेन भने पनि उहाँले माफी दिनुहुनेछ आशा छ। फेरि म एकदम आबद्ध साथी हो, उहाँ र मेरो आत्मीयता साथी हो। तर मैले यति भन्छु कि उहाँको जीवन क्षेत्र अहिले यहाँसम्म यात्रा गरेर आउनुभयो, यहाँसम्म पुग्नु भएको छ, अझै प्रगतिको श्रेणीहरू हिमाल हिमचुली जस्तै शिखरमा चुम्न सक्नु, रमाउन सक्नु, परिवारहरू सबै आफ्ना आफन्तहरूलाई एकसाथमा लिएर हजुरले आफ्नो परिवारको पहिचान, यो देशको राष्ट्रियता पहिचान सबै कुरा गर्न सक्नु, यही नै शुभकामना छ। समाजमा रूपान्तर गर्ने एउटा जुन प्रतिभा सिङ्गो हरिनाश गाउँपालिकाकै पहिचान गर्ने सवाल सन्दर्भमा उहाँले सिङ्गो हरिनाशकै एउटा गुन्जान गीतहरू गाउने र यो हरिनाशकै दृश्यतालाई एउटा भिडियो भिजुअल गरेर हिँड्ने सन्दर्भमा ठाउँ ठाउँ गाउँ गाउँको टोल टोलको हरेक व्यक्तित्व महानुभावहरूको हरेक कुराहरूलाई मुहारहरूलाई एउटा क्यामेरा अथवा मिडियामा लाने सवाल सन्दर्भमा यो सुनिन्छ। अलिकता उहाँले त्यो जुन यो हरिनाशको एउटा पहिचान दिन खोज्दै गर्दा अलि पुगेको बेलामा कुनै ठाउँमा अपरझट पुगेको बेलामा अथवा समय अथवा कुन समय के त्यो ठाउँमा पुगेको बेलामा त्यो टोलको समाजबाट होइन त्यहाँको बासिन्दाहरूले उहाँहरूलाई खानापानाको व्यवस्थापन गरे बापत त्यो पैसा लिन पनि अनर्थ छ। किनभने एउटा सिङ्गो हरिनाश गाउँपालिकाको परिचय दिँदै गर्ने क्रममा अथवा यो हरिनाश गाउँपालिकाको नामाकरण एउटा टेलिभिजन एउटा सङ्गीत क्षेत्रमा पुर्याउँदै गर्दाखेरिमा यो त हामीले उहाँलाई हामी सम्मान गर्नुपर्ने, हाम्रो समाज टोलबाट अथवा सिङ्गो हरिनाश गाउँपालिकाबाट पनि हामीले उहाँहरूले यहाँसम्म गरेको लागतलाई खर्चको बारेमा सोधपुछ गरेर एउटा खालको अनुसरण गरेर खर्चको पनि बेहोर्न पर्ने, सिङ्गो हरिनाश गाउँपालिकाले त्यो एउटा त्यहाँनिरको व्यवस्थापन गर्न पर्ने हुन्थ्यो। तर मेरो टोलमा के हो भने अन्त जे कसो भयो त्यो मलाई सिङ्गो रूपमा मैले सुन्दामा मैले के सुनेको छु भने पैसा लियो, ठाउँ ठाउँमा खाना खाएको पैसा लिने, यस्तो पैसा तिरेर हिँड्न पर्ने। सिङ्गो हरिनाशको परिचय गर्दै गर्ने क्रममा पैसा लिन त यो अलिक व्यर्थ दुःख लाग्दो कुरा हो। किनभने मैले त मेरो ठाउँमा पहिचान परिचय गर्न आउनु भएको थियो र मैले मेरो टोल समाज छिमेकीलाई यता दायाँ बायाँ ल है कुरा यस्तो हो, आवश्यक परेमा हरेक कुरा हुनसक्छ, तर त्यहाँ यस्तो कुरा गर्ने होइन है भनेपछि उहाँहरूप्रति आर्थिकको पक्ष नै उठाइएन र हाम्रो टोलबाट आमा समूह क्लबबाट सबै व्यक्तित्व महानुभावहरू सक्रियता गरेर अनि उहाँहरूको लागि व्यवस्थापन फेरि हामी धेरै नै गऱ्यौँ भन्ने होइन, हामीले सकेको हाम्रो यहाँको नुन पानी टक्रिएका हौँ, हामीले त्यो खालको व्यवस्था गऱ्यौँ होइन। हरेक बगैँचा थियो, हरेक मौन थियो, हरेक सुन्दरता थियो, हरेक कुरामा पनि उहाँहरूलाई यसको ट्याक्स लाग्छ हामी भनेनौँ र उहाँलाई जति गर्नुपर्ने अझै त्यो सम्मान स्वागत हामीले गर्न सकेनौँ भन्ने लाग्छ। र उहाँलाई जति जे गरियो ल है जसो छ है हामीबाट गल्ती कमी कमजोरी भए पनि हामीलाई क्षमा प्रार्थी गर्नु है भनेर हामी अनुरोध पनि गरियो र यो मानेमा उहाँहरू मनमा खुसी हुनुहुन्छ जस्तो लाग्छ। र भोलिका दिनमा उहाँहरूले अझै यो चाङसिङलाई यो सिङ्गो क्याक्मीवासीलाई अझै पछ्याएर हरेक गाउँ गाउँमा आएर यो गर्नुहुन्छ भने भोलि अझै चाङसिङमा आउनुहुन्छ भने पनि अग्रिम जानकारी दिनुहोस्, त्यसको लागि म अझै तयारी छु।
नमस्ते, म कुलेन्द्र विश्वकर्मा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ कृष्ण बिराही युट्युब च्यानल र यस च्यानललाई तपाईँहरूले लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सनु। धन्यवाद।
छातीमै टाँसिरहँ झैँ,
हिमाल बनेर सधैँ हेरी,
हिमाल बनेर सधैँ हेरी,
मुसुक्क हाँसिरहँ झैँ, हो मुसुक्क हाँसिरहँ